रवि लामिछानेजीको बारेमा आज सर्वोच्च अदालतमा सुनवाई हुँदैछ।
हजुर।
यो पेशी अब सर्दै सर्दै गइरहेको छ। अदालतले पनि अब यसलाई अभियुक्त रविलाई बनाएर जो आरोप लगाइरहेछन् आरोपीहरूले, अब त्यसमा अब आरोपित व्यक्तित्व भनौँ रवि लामिछानेजी छन्। अब रवि लामिछानेजीलाई अब त्यसमा सहकारी सम्बन्धी उसमा ठगीमा दर्याउन भनौँ न, पुष्टि गराउनलाई उनीहरूले भरमग्दुर प्रयास गरिरहेका छन्।
हजुर।
यद्यपि अदालतले सहकारी ठगीलाई पुष्टि गर्ने खालको त्यस्तो कुनै कङ्क्रिट डकुमेन्ट पाउन नसकेकाले पहिले उनलाई काम रोक्नको लागि स्टे अर्डर गराउन खोजे, त्यो सफल भएन। त्यस पछाडि अब विभिन्न आरोपहरू उनीहरूले लगाउँदैछन् अनि अदालतले प्रमाणहरू खोजिरहेको छ। त्यसै क्रममा अब सुनवाई कहिले अगाडि बढ्छ, कहिले रोकिरहेछ, कहिले अब टाइम सरेर गइरहेछ।
गइराखेको छ।
फेरि पनि अब अदालतले आज यसबारेमा विस्तृत अध्ययन गर्छ। अब उनीहरूले के के डकुमेन्ट कस्ता कस्ता ल्याए, ती डकुमेन्टहरू उनीहरूले पुष्टि गर्न सक्ने खालको भएन भने उनीहरूले अरू समय माग्छन् या के गर्छन् त्यसमा भर पर्छ। तर रविलाई ठुलै अब त्यो अपराधी भनेर जसरी करार गर्न खोजिएको छ, त्यो पुष्टि गर्ने आधारहरू चाहिँ आरोप लगाउनेहरूले पाइरहेका छैनन् र नै उहाँ विरुद्ध यसरी अब लगाइएको आरोपको पेशीहरू सर्दै सर्दै गएको हो। र आज पनि तपाईँको यो टुङ्गिन्छ जस्तो मलाई लाग्दैन,
भने आज पनि यहाँको भनाइअनुसार सर्छ।
सर्छ जस्तो लाग्छ अझै।
यो जस्तै नि अब अहिलेसम्म यत्रो भइसक्यो, तिन चारचोटि सरिसक्यो। यो सर्नुमा अब जुन मुद्दा हाल्नुभएको छ प्रतिपक्ष, उहाँहरूले प्रमाण पनि पेस गर्न सक्नुभएको छैन भनेरै सर्यो होला सायद। अझैसम्म पनि प्रमाण पनि पुर्याउन नसक्नु र सर्वोच्चले पनि सारेको सारेकै गर्नु र फैसला पनि नगर्नु, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब कुरा के छ भनेदेखि कङ्क्रिट कानुनले कङ्क्रिट, न्यायालयले कङ्क्रिट प्रमाण खोज्छ।
हजुर।
अब यो मनगढन्त एउटा कल्पना गरेको कुराले कसैलाई आरोपी पुष्टि गर्न सकिँदैन। अब न्यायालयको कुर्सीमा जब न्यायाधीशहरू न्यायमूर्ति बनेर बस्नुहुन्छ त्यति बेर उहाँहरूले आफ्नो आँखामा अब पट्टी लगाएको हुन्छ, न्यायको तराजु बोकेर बसेका हुन्छन्। त्यो न्यायको तराजुमा अब कतातिर भार बढी छ कतातिर कम छ भन्ने कुरा न्यायाधीशहरूले छुट्याउँछन्।
हजुर।
त्यसमा अब भार बढाउने र घटाउने काम गर्न खोज्नेहरू भनेको त वकिलहरू हुन्। पुष्टि गर्ने आधार भएन भने अब जबरजस्ती गर्दैमा त कसैलाई दोषी गर्दैन नि।
हजुर।
हजार अपराधी छुटुन् तर एउटा निर्दोष मान्छे अपराधी नबनोस्, मतलब दोषी दण्डित नहोस् भन्ने अदालतको सिद्धान्त हुन्छ।
नहोस्। हजुर।
त्यो सबै कुरालाई विचार गरेर अब निर्कुल गर्नलाई वास्तवमा सहकारी काण्डमा रविको संलग्नता भएकै हो त कि होइन भनेर छुट्याउनको लागि नि, न्याय दिनेको लागि यो अदालतले पटक पटक उनको यो पेशी सारेर ठम्याइमा पुग्न खोजेको, यो निर्कुल गर्न पुग्नलाई यो सरेको हो। र अदालतले प्रमाण खोज्छ, त्यो प्रमाण पुष्टि भएन भने त अनि कसरी कसैलाई दोषी पुष्टि गर्न मिल्छ?
हजुर।
त्यसले गर्दाखेरि रवि निर्दोष साबित हुन्छन् त्यस केसमा।
र जस्तै नि यो अब प्रमाण पुगेन भन्दाखेरि त्यत्रो कान्तिपुरले बार बार उहाँको न्युज लेख्या लेखै छ। संसदमा जो हुनुहुन्छ गगन थापा, उहाँले पनि प्रमाणै मैले बारम्बार पेस गरेको छु र पनि किन कारबाही भएन भनेर उफ्रिराख्नु भएको छ। यता सर्वस्वले सारेको सारेकै गर्दाखेरि जो पीडित भनिन्छ अहिले त रवि लामिछाने पीडित हो कि या त उता जो उहाँले मुद्दा हाल्नुभएको छ उहाँहरू पीडित हो कि, यसलाई चाहिँ कसरी छुट्याउँदा? न अहिले सर्वोच्चले फैसला गर्न सक्ने, न त पीडितहरू चाहिँ पुनः ऊहरू लिएर प्रमाण लिएर आउन सक्ने, न त यता प्रमाण छ भनेर नै फैसला हुने।
सर्वोच्चले फैसला गर्न सक्दैन भनेर कसले भन्नु? सर्वोच्चले फैसला सबै कुराको फैसला दिइरहेको छ, सर्वोच्चले फैसला गर्न सक्छ।
बारम्बार सरेको सरै छ नि त,
यति सानो कुरालाई सर्वोच्चले फैसला गर्न सक्दैन। ठुला ठुला मुद्दाहरू नेपालमा सर्वोच्चले फैसला गरेका छन्, ठुला ठुला सन्धि ट्रिटीहरूलाई पनि व्याख्या गरेको छ।
गरिरहेका छन्, गरिराखेको अवस्था छ।
त्यसले गर्दा सर्वोच्चको कार्यक्षमतामाथि हामीलाई प्रश्न उठाउन अहिले आवश्यक छैन।
अब छैन त, छैन।
रह्यो कुरा के भनेदेखि अब सदनमा कुरा उठाउनु या कान्तिपुरको कुरा तपाईँले गर्नुभयो, कान्तिपुर त बायस मिडिया हो, उसले त रवि लामिछानेलाई आजदेखि होइन वर्षौँदेखि खेदिरहेछ। एउटा व्यक्तिको पछाडि लागेपछि लागो लागो। र सांसदहरूलाई म के भन्न चाहन्छु भने देशमा कस्ता कस्ता ठुला ठुला इस्युजहरू छन्, ती इस्युजहरू तपाईँ नउठाउने, जनताको समस्या जल्दा बल्दा समस्याहरू नउठाउने, अनि तपाईँहरू चाहिँ खालि एउटा रविले सहकारीबाट 1.5 करोड लियो, उताबाट 2 करोड लियो भनेर तपाईँको करोडमा कुद्नुहुन्छ। यहाँ खरब खरबमा भ्रष्टाचार भइरहेछन्, ती बारेमा खोइ संसदले कुरा उठाउँछ? अहिले यत्रो तपाईँको यो सुनकाण्डमा अहिले 3300 किलो सुनको कुरा आइरहेछ, यत्रो अरबौँ खरब रुपियाँ, अरब होइन खरबौँ, 125 अरबभन्दा बढी रुपियाँ चाहिँ यो विभिन्न पेमेन्ट गेटवेहरूबाट पास भएर विदेश गइरहेछ।
खराब हो खराब।
त्यो बारेमा कुनै सांसदको दिमागमा आउँदैन। मलाई त अचम्म लाग्छ सांसदहरूको दिमागमा यो कसरी भुस भरिएको छ भनेर। अनि यही रवि लामिछाने मात्रै उठ्छ सधैँभरि कुरा, यो के हो? सांसदहरूलाई म भन्न चाहन्छु, रवि लामिछानेको सहकारी मात्रै यो देशको इस्यु हो त, अरू इस्युजहरू तपाईँहरूलाई छैन।
ल हेर्नु त, हिजो अस्ति मात्रै धेरै सहकारी।
जनताको समस्याहरू उठाउनुहोस् न पार्लियामेन्टमा। सहकारीका मात्रै छैन, धेरै कुरा छन्, ठुला ठुला भ्रष्टाचारका काण्ड छन्, सरकारको ढुकुटीको कुरा छ, डलरको अपचलन छ, सुन तस्करी छ, बोर्डरमा छ, लागु औषध हप्तै पछि दसौँ बिसौँ करोडको लागु औषध, यहाँ किलो किलो लागु औषध पक्राउ परिराखेको छ। यस्ता कुराहरूमा कसैले बोल्दैन, खालि रवि लामिछाने रवि लामिछाने भन्छ। यो भन्नुपर्ने कारणै छैन।
तर रवि लामिछाने
अदालतमा एउटाले मुद्दा हाल्यो, अब प्रक्रियाले अदालतले छानबिन गर्छ, हेर्छ, निर्णय गर्छ। त्यसलाई फेरि पार्लियामेन्टमा घेर्ने, बेल घेराउ गर्ने, यो गर्ने, हल्ला गर्ने, सधैँभरि कुर्लिने पर्ने जरुरी छैन। अदालतको आफ्नो बिजनेस हो, अदालतले आफ्नो प्रक्रिया अनुसार काम गर्छ, फैसला दिन्छ। अब यसलाई बारम्बार इस्यु बनाउनु पर्ने, इन्टरभ्यू गर्नुपर्ने, पार्लियामेन्ट घेर्नुपर्ने अनि संसदैमा त्यो विषयलाई उठाउनु पर्ने केही सानो कुरा हो, यसलाई आवश्यकै देख्दिनँ म त।
जस्तै अब यो उठाउँदै गर्दाखेरि नि जो यहाँ त भनिराख्नु भएको छ सहकारी ठग उपप्रधान तथा गृहमन्त्री भएर बसिराख्नु भएको छ भन्दै गर्दाखेरि उहाँले नै हिजो अस्तिको दिन मात्रै 3-4 जना चाहिँ तपाईँको चाहिँ सहकारी जो सहकारीलाई डुबाएर जो सहकारी ठगेर चाहिँ फरार हुनुभएको थियो भनेर पक्रेर चाहिँ सिबिआईले सार्वजनिक गरिसकेको छ,
अब सिबिआईले सहकारी ठगहरूलाई पक्रेको छ, प्रहरीले पक्रेको छ, त्यसलाई अब अदालतमा मुद्दा लान्छ।
पक्रिएको छ, पक्रिराखेको छ दिन प्रतिदिन।
पक्रिए तापनि अहिले तपाईँ हामीलाई उनीहरू ठग भन्ने अधिकार छैन। अब अहिले उनीहरू अभियुक्त हुन्, उनीहरू आरोपित हुन्, अभियुक्त हुन्, जस्तो अदालतले गर्छ।
ठग भनेर पक्रेर चाहिँ जे होस् आरोपमा
अब रवि लामिछानेलाई सहकारी ठग भनेर पार्लियामेन्ट हुन्छ, अदालतमा मुद्दा परेछ भने अदालतको फैसला आइन्जेल पर्खिनु पऱ्यो नि। अदालतले ठग भनेको छैन भने अब पार्लियामेन्टमा गएर माननीयले ठग भन्न पाउँछ? ठग भन्ने को हो त माननीयहरू?
मानिने त बालवाला गृहमन्त्री उपप्रधान त गृहमन्त्री हुनुहुन्छ ल हेर्नु त,
ठग भन्नु हुँदैन। जस्तो अदालतमा मुद्दा परेछ, अदालतले ठगी गरेको भने अदालतले भोलि व्याख्या गर्छ।
तर डाइरेक्ट यहाँ त पार्लियामेन्टमै भनिराखिएको छ के।
अब हो यही भन्दैछु, आरोपी भन्नु पर्यो नि त, ठगीको आरोपमा आरोपी भन्नु पर्यो। अब ठग भन्छन्, पुष्टि नभएको कुरालाई ठग भन्न मिल्छ त?
अब त्यही
मिल्दैन नि। जस्तो तपाईँलाई या मलाई या कसैलाई भोलि ठग भनौँ भने
उहाँहरू नै अब त्यो संविधान उहाँहरू नै अब कानुन बनाउने, कानुनमा तपाईँको जब अदालतले फैसला नहुन्जेलसम्म चाहिँ ठग भन्न पाइएन, बेआइन भन्न पाइएन, जब अदालतले फैसला गर्छ अनि भन्न पाइन्छ।
पाइँदैन। अब भ्रष्टाचारी पनि भन्न पाइँदैन।
तर उहाँहरू नै अब पार्लियामेन्टमा बसेर त्यही भनिराख्नु भएको छ।
सुन्नु न, अब भ्रष्टाचारको आरोपित भन्नुपर्ने, अब भ्रष्टाचारी पनि कसैलाई भन्न पाइँदैन।
ल हेर्नु त,
जस्तो अदालतले मुद्दा चलिरहेछ, पहिले भ्रष्टाचारी हामी डिक्लेयर गर्ने को हौँ त?
सांसद भवनबाट तोकिदिइराखेको।
यदि यो हो भने त अदालतमा मुद्दा किन लानु पर्यो? हामीले घोषणा गरिदिँदा भयो नि त। यत्र प्रमाणहरू किन केलाउने, वकिलको बहस किन गर्ने, अदालती प्रक्रियामा किन जाने? अदालतले बोलिसकेपछि पुष्टि गर भने भनौँला, लेखौँला भ्रष्टाचारी भनेर, तर त्यतिकै भ्रष्टाचारी भन्नु हुँदैन नि। त्यसले गर्दा अदालतको निर्णय आइन्जाल धैर्यता साथ पर्ख्यौँ, यसमा कसैले हतारबाजी गर्नु जरुरी छैन।
अब
प्रक्रियामा गइसकेको कुरा हो, अलिकति संयम लिनु पर्यो नि।
पर्छ,
प्रमाणहरू अझै बुझ्नुपर्ने होला, बहस नटुङ्गिएला, विविध कुरा होला, कहिलेकाहीँ हेर्न नमान्नु हुन्छ। अदालती प्रक्रिया हो, अदालतले आफ्नो सम्पूर्ण प्रक्रिया पुरा गरेर यसबारेमा निर्णय गर्छ, त्यसमा ढुक्क हुनुहोस्। अब भोलि नै गर्छ भन्ने छैन, त्यो सर्न सक्छ, फेरि चाहिँ लाग्ला, तर न्याय चाहिँ अदालतले दिन्छ।
छैन, समय लाग्ला तर दिन्छ, या दोषी हुन् या निर्दोष हुन्, होइन?
दोषी भए पनि अदालतले कसैलाई बक्सिनु पर्ने छैन। कसैलाई पनि दोषी छ भने त्यो दोषीलाई दोषी भनिदिनु पर्यो, निर्दोष हो भने त दोषी भन्न भएन नि। तर हामीले चाहिँ बाटोमा हिँड्ने मान्छेले कसैलाई अब ठग भनेर भन्नु चाहिँ राम्रो होइन। मुद्दा चल्दैछ भने त आरोपित हुन्, आरोपित भनेर हामीले श्रेष्ठ ढङ्गले भन्नु पर्यो, कसैलाई गाली गलोच तथानाम गर्नु हुँदैन।
अब यहाँनिर अहिले पछिल्लो समय सरकार जो अहिले माओवादी एमाले रासोपा मिलेर बनिराखेको छ, यहाँनिर खासाखुसो कुराहरू हिजो मात्रै तपाईँको शेरबहादुर देउबा केपी ओलीको घरमा गएर मिटिङ गरिराखेको, काङ्ग्रेसको सांसदहरू चाहिँ पुरै केपी ओलीको घरमा गएर चाहिँ पुरै पलटी कसरी गीत गाइराखेको, के यो अब सरकार ढल्ने सङ्केत, हेरफेर हुन सङ्केत देखिएको हो?
अब यसो हो, शेरबहादुर देउवाले अब अहिले जुन यो बेचन झा पक्राउ परेपछि अब उनले आफ्नो श्रीमतीलाई पनि पोल्न सक्छन्, त्यसबाट आफ्नो श्रीमतीको माथि प्रश्न चिन्ह उठ्न सक्छ, प्रहरीले पक्राउ गर्न सक्छ भनेर ओलीकामा गएका हुन्। तपाईँलाई प्रधानमन्त्री बनाउँछु, अहिले यो कार्य यो चाहिँ रोक्नु पऱ्यो, कारवाही रोक्नु पऱ्यो भन्ने हो। यद्यपि केपी ओलीले दही चिउरा आए दही चिउरा खाए भनेको छ, त्यो कुरालाई महत्त्व नै दिएनन् नि उनले। अब के को लागि आउनुभएको थियो भनेर सोद्धाखेरि आए असार 15मा आउन पाइन्छ नि त साथीभाइकोमा, एउटा पार्टीको नेता अर्को पार्टीको नेता जान पाइन्छ, तपाईँ हामी पनि जान सक्छौँ, कसैकामा बसेर साथीभाइकहाँ दही चिउरा खाए गयो भनेपछि यो भेटलाई उहाँले महत्त्व पनि दिए जस्तो मलाई लागेन केपी ओलीले।
भेटघाट। भनेपछि शेरबहादुर देउवा कुन जो काङ्ग्रेसको सभापति हुनुहुन्छ उहाँको श्रीमतीलाई पक्राउ पर्नुहुन्छ कि शरणार्थी भुटानी काण्ड छ उहाँको त टिकापुर जग्गा प्रकरण छ, धेरै प्रकरण छ, यसमा चाहिँ केही न केहीमा चाहिँ उहाँलाई पक्राउ पर्छ कि भनेर चाहिँ बचाउन गएको उसो भएदेखि यसरी हेर्नुहुन्छ यहाँले?
धेरै धेरै सो मेनी प्रकरण। बिल्कुल हो, बिल्कुल हो। अहिले अलिकति उहाँहरूको अब शेरबहादुर देउवाको अहिले यो बेचन झा पक्रेपछि मोराल चाहिँ अलिक खस्केको छ, अनुहारैबाट त्यसले बोलिरहेको छ। अब सकेसम्म त अब पार्टीको सभापति, देशको सबभन्दा ठुलो पार्टीको नेता, अब सकेसम्म आफ्नो श्रीमतीलाई जोगाउँ भन्ने उहाँलाई लागेको होला, पत्नी मोहमा उहाँ पर्नुभएको होला, त्यो स्वाभाविकै पनि होला उहाँको ठाउँमा। तर अब गृहमन्त्रीले त अब कानुनअनुसार आफ्नो काम अगाडि बढाउने हो, प्रहरीले आफ्नो नियम परिधिभित्र रहेर अनुसन्धान गर्ला र फ्याक्ट कुरा बाहिर ल्याउला भन्ने आशा गरौँ।
तर नि प्रधानमन्त्री रवि लामिछानेज्यूले शेरबहादुर देउवाको पत्नीलाई पक्रिन सक्नु होला त? आर्जु राणालाई पक्रिन सक्नु होला त?
अब कानुनले पक्ड्ने हो नि, रविले पक्ड्ने भन्ने कुरा यो तपाईँहरूको भनाइ नै प्रश्नै सान्दर्भिक छैन। कानुनले पक्ड्न सक्ला भन्नुहोस् न, ऊ त एउटा गृहमन्त्री छन्, काममा पुगे।
कानुनले त पक्रिन्छ, तर आदेश त चाहियो नि त, आदेश चाहियो नि त, आदेश दिन सक्नु होला त?
अब अनुसन्धान गर्ने आदेशै एउटा कुरा के छ भने यही खराबी छ, कानुनले पक्ड्नुपर्ने मान्छेलाई प्रहरीले पक्ड्ने आदेश लिनुपर्ने परिपाटी नै खराब हो।
तर उहाँले त भन्नुभएको छ आदेश चाहिँदैन भन्नुभएको छ, तर अहिलेसम्म खोइ त।
फल्ट भेट्यो भने पक्ड्ने हो। कुरा सुन्नुहोस्, प्रहरीलाई अपराधीलाई पक्ड्न प्रहरीलाई आदेश चाहिँदैन। तपाईँको फल्ट भेटियो भने जसले पनि पक्ड्न सक्छ, प्रहरीले जहाँ पनि पक्ड्न सक्छ। र त्यो हो जस्तो बेचन झाको बयानले पो बोल्छ त, बयानमा अब उनको बारेमा कुरा खोलियो, अब उनको संलग्नता देखियो भने प्रहरीले पक्ड्ने हो। र रवि लामिछानेको आदेश भन्ने चाहिँ हामी कुरै नगरौँ, त्यसमा आदेशले पक्ड्ने होइन, नियम कानुन र परिधिभित्र रहेर प्रहरीले कारवाहीको प्रक्रियामा पक्ड्ने हो। यसरी
जस्तै जो भनेपछि जो अहिले आरोपमा पक्राउ पर्नुभएको छ बेचन झा, उहाँले बयान, उहाँको बयान
उहाँले बोल्नु बयानमा उहाँलाई मुछ्नु भएमा चाहिँ उहाँले पक्राउ पर्ने हो, अन्यथा किन पक्राउ पर्ने
भनेपछि बेचन झाको हातमा छ जुन अहिलेका काङ्ग्रेसका ठुल्ठुला नेताहरू पक्राउ पर्नुमा बचाउनु र
छ? हो बेचन झालाई सबै कुरा थाहा छ। अब आर्जुको संलग्नता के छ भन्ने कुरा बेचन झाले 2 करोड रुपियाँ लिएको चेकको सबै अब बजारभरि आइरहेछ अहिले। अनि त्यो 2 करोड रुपियाँ क्याबिनेटबाट निर्णय गराउँछु भनेर लगेको रहेछ, त्यो पैसा कसलाई दिएको छ के दिएछ त्यो स्वयं बेचन झाले नै खोल्न सक्छन्। त्यो गोपनीय, त्यो गोप्यताको रहस्य बेचन झामा छ।
रसिया म त गएँ गएँ, अरूलाई किन बचाउने?
अब प्रहरीले आफ्नो अनुसन्धान गरिरहेको होला। अब त्यो त बेचन झाको हातमा छ, म भनिसकेँ। बेचन झालाई अब पहिला 2 करोड तपाईँको पहिला बेचन झालाई पहिला 2 करोड दिएर काम गराउनु खोजेको थियो भने अब त्यो 2 करोड रुपियाँकोबाट हिस्सा लिनेहरूले अहिले 4 करोड दिएर भए पनि त्यसको बोली बन्द गराउनतिर चाहिँ लाग्छन्। र बेचन झाका निकटस्थहरू अब उल्टो 4 करोड लिइराखेका होलान् यतिखेर, त्यो जसलाई पैसा दिएको थियो तिनीहरूसँग।
हिजो 2 करोड लिए, आज 4 करोड जाने भयो। 2 करोड लिने, 2 करोड लिएको नाममा 4 करोड जाने भयो।
अब बताउनु पऱ्यो भने 4 करोड ल्याएर जम्मा गर, मलाई सूचना आउँछ अनि म बयान बोल्दिनँ, नत्र बयान बोल्छु भने पनि त दिनु पऱ्यो नि। त्यस्तो छ स्थिति।
भनेपछि भिरको चिन्ह उँधो भयो, जुन निल्यो हड्डी निल्यो, ननिल्नु नओकल्नु भइदियो उसो भए त्यो भइराखेको छ अहिले।
हो गलपासो जस्तो भयो त्यो पैसा त, त्यस्तो छ कुरा।
हजुर हुन्छ सर, अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो भने केही छ हजुर?
हस्, होइन, अब अदालतको प्रक्रियामा चलिरहेको मुद्दाहरूलाई हामी धेरै हस्तक्षेप गर्नु, चलाउनु, गिजोल्नु राम्रो हुँदैन। अदालतले गर्ने निर्णयलाई हामी पर्ख्यौँ र कानुनले जो दण्डित हुनुपर्ने छन्, जसले नियम कानुन र ऐनलाई नआएका छन् तिनीहरू दण्डित हुन्छन्, दण्डित होउन् र निर्दोष मान्छेहरूलाई फसाउने काम कसैलाई पनि गरिनु हुँदैन भन्ने मेरो भनाइ छ।
हजुर
धन्यवाद।
हुन्छ सर, धन्यवाद सर।